सायद यति बेलासम्म बस्या भए कोही कता कोही कता भइसक्थ्यो होला।
त्यो डर भएर
त्यो मन पर्यो भन्ने त ठ्याक्कै थिएन त्यो बेला।
देखेर यही मन पर्ने चाहिँ थिएन है। बरु
बाटो सुन्दाखेरि यस्तो रोइरहेको थियो कि मेरो परिवार, मान्छे मरेको भन्दा पनि बढी एकदमै पीडामा थियो कि मेरो परिवार।
ए यस्तो गर्यो छोराले, इज्जतै फाल्यो होइन,
यस्तो इज्जत फाल्यो। त्यसपछि मलाई कहीँ पनि मलाई कसैले पनि यहाँ आइज पनि भनेन, केही पनि भनेन। त्यसपछि सब मान्छेहरू जम्मा हुन थाल्यो, दाइ भाइहरू, भाइ बगालहरू, भाइबन्धुहरू सबै भेला हुन थाल्यो। अब रुवाबास छ त्यहाँ कसैको होइन, कसैले अब यति पैसा दिए छुट्याइदिए, अब रातको बेला छ कसैले थाहा पाउनु छुट्याइदिए छोड भन्छन्।
छुटाउनु पर्छ भन्ने नै भयो। आखिर काटे रगत सबैको रातो न हो। हामीले किन भेदभाव गरिरहेका छौँ? हाम्रो मनले किन त्यस्तो सोचिरहेको छ? म प्रश्न गर्न चाहन्छु।
ट्याक्क उनीहरू आए अनि मैले चाहिँ ट्याक्क लुकाएँ।
कसरी कसरी हेरौँ न त हामी।
यस्तो थियो क्या दाइ, कस्तो कस्तो भनेपछि उताबाट ट्याक्क आए, आइसकेपछि मैले ट्याक्क टिपेर राखेको थिएँ दाइ, त्यहाँबाट यसो लुकाएर अरूले देख्छन् भनेर यसो I love you भन्छ।
आहा,
के गरेको यस्तो साथीहरूले देख्छन्।
यहाँ झन् कस्तो माया गरेर दिइरहेको छु।
ल्याउनुहोस्।
यस्तै भएको थियो त, यस्तै भएन। उता साथीभाइहरूले हेरिरहेको थिए।
अघि हो, रियल
हो, रियल हो है, गेटकै अगाडि, स्कुलको गेटको
हो। लामो रिलेसनसिप पनि होइन, करिब 4-5 महिनाको रिलेसनसिप हो होइन।
होइन। ए हजुर,
अनि त्यसपछि हामी कुरा गर्दै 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 जा परिवारले मलाई एक्सेप्ट गर्ने वातावरण बनेन के।
भन न,
त्यसपछि मैले आफैले उनलाई चाहिँ जबरजस्ती नै घरमा लगेँ कि घरमा बस, अनि त्यसपछि सँगै बसौँला, अलिकति समाजको आँखामा चाहिँ छारो हालौँ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। तर मैले भने कि त्यो समाजको नजरमा मात्रै छारो हालेर के गर्ने के, बरु गर्ने गर्ने एकोहोरो गरौँ न। अङ्कल तपाईँले मेरो बुवालाई कि त तपाईँले छोरा छोड्नु पर्यो होइन, कि त हामी भाइबन्धु छोड्नु पर्यो, त्यस्तो समाज भन्नु पऱ्यो।
त्यस्तोसम्म भन्नुभयो, कुलमै नआउनुहोस् भन्नेसम्मको कुरा आयो,
कुल जस्तै अब कि त हामीले छोड्नु पर्यो अरे होइन, न कि त हामीसँग भाइबन्धुसँग नमिल्ने, न कुलमै नआउने अर्थ त देखियो र होइन।
छोड्न पर्यो हो नि। यत्रो सङ्घर्ष गरे मान्छे, तपाईँले समाजका लागि यत्रो परिवर्तनका लागि हिम्मत गरे मान्छे जबरजस्त भए पनि जान सक्नु पर्थ्यो नि।
अनि जान सक्थ्यौँ दाइ, तर मेरो बुवा आमाले भन्नुभयो कि
त्यो बेला त्यस्तो सोच्ने दिमाग पनि थिएन। 15 वर्षको उमेरमा आएको। अनि त्यस्तो गल्ती गरेछौँ त्यो सबै समाजले नै त्यस्तो भन्दाखेरि हामीले के गल्ती गर्यो कि जस्तो त कहिले फिल त हुन्थ्यो।
हो हो, बेलामा तपाईँलाई छोडाउनु पर्छ, यो दलितकी छोरी हो, हामी त माथिल्लो जातको छोरा हौँ, अनि हाम्रो परिवार हो, हाम्रो इज्जतै जाने भयो भनेर यावत यी सबै भइरहँदा, ती टकरावहरू भइरहँदा तपाईँको मनमा कस्तो कुरा खेल्थ्यो त्यो बेलामा?
तर पछि
दर्शकवृन्द नमस्कार, म सन्तोष शर्मा, हेर्दै हुनुहुन्छ समता टेलिभिजन। र त यो सामान्य कुरा नै हो, श्रीमान श्रीमती हुनु, प्रेम गर्नु र छोराछोरी जन्मिनु, यी एउटा प्रकृतिका नियमहरू हुन्। यस्ता इस्यु, यस्ता विषयहरू समाजमा त्यति ठुलो अर्थ त राख्दैन, तर त्यति बेला त्यो विषयवस्तु र त्यो एउटा इस्यु बन्दो रहेछ दर्शकवृन्द। जति बेला समाजले नै असामान्य मान्छ, समाजले नै स्वीकारी नरहेको अवस्था हुनसक्छ, अथवा समाजमा बिल्कुलै चलेको त्यो एउटा रीतिरिवाज, संस्कार, धर्म, संस्कृतिसँग जोडिएर विभिन्न कुरीति कुसंस्कारहरू हाम्रो समाजमा स्थापित हुन्छन् र ती समाजमा स्थापित भएका कुरीति कुसंस्कारलाई चिर्न सक्ने जब ती एउटा जोडी समाजमा उत्पन्न हुन्छन् अथवा समाजमा उभिन्छन्, तब ती जोडी त तपाईँलाई अथवा दर्शकहरूमाझ ल्याउनै पर्ने हुँदो रहेछ। हो दर्शकवृन्द, त्यस्तो एउटा जोडी हो तपाईँले जो स्क्रिनमा देखिरहनु भएको छ। आजभन्दा 5 वर्ष अगाडि अन्तर्जातीय विवाह, जो हाम्रो समाजले अझै पनि, म अझै पनि भन्छु, हाम्रो समाजले अझै पनि स्वीकार्न सकिरहेको छैन दर्शकवृन्द। खुलेर एउटा ब्राह्मणको छोराले दलितको छोरीलाई लिएर घर जान सक्ने अहिले पनि स्थिति छैन। एउटा क्षेत्री मगर समुदायको एउटा छोराले अथवा छोरी दलित समुदाय कहाँ गएर बिहे गरी भने पनि उसलाई कहिल्यै पनि माइत नआएरै उसले आफ्नो घरमै आफ्नो जिन्दगी बिताउनु पर्नेहरू उदाहरण तमाम छन् दर्शकवृन्द। हो, यस्तो समस्या हुँदाहुँदै यो जोडीले यति ठुलो साहस गर्यो। सुरुमा सल्युट गर्न चाहन्छु यो जोडीलाई, जसले यो समाज परिवर्तनका निमित्त एउटा हिम्मत गर्यो, जसले आफ्ना धेरै भोलि भविष्यका तिरस्कारहरूलाई पनि पन्छ्याउन सक्छु र अगाडि बढ्न सक्छु, यो समाजमा हामीले केही न केही उदाहरण दिनपर्छ र हामीबाट अरू कसैले सिकुन् र एउटा समाज परिवर्तनमा हाम्रो केही भूमिका होस् भन्ने हेतुका साथ जसरी उहाँहरूले आँट गर्नुभयो, अन्तर्जातीय विवाह सम्पन्न गर्नुभयो र आज उहाँले गरिसकेपछि घर परिवारमा मिलाएर पनि राख्नु भएको छ, उहाँ एक्लिनुपर्ने स्थिति पनि छैन। त्यस कारणले दर्शकवृन्द, हामीले यो भिडियो त्यस कारणले तयार गरेका हौँ। आखिर काटे रगत सबैको रातो न हो, हामीले किन भेदभाव गरिरहेका छौँ, हाम्रो मनले किन त्यस्तो सोचिरहेको छ, म प्रश्न गर्न चाहन्छु। आखिर हाम्रो समाजले यी यस्ता समस्या अझै पनि किन ज्वलन्त राखिरहेको छ? यी प्रश्न र यसका जवाब तपाईँ दिँदै जानुहोस्, म भन्दै जाउँला। तर त्योभन्दा अगाडि म उहाँहरूसँग कुराकानी गर्छु। तपाईँको नाम?
नमस्ते, मेरो नाम वीरेन्द्र घरती मगर।
हेर्नु होला।
नमस्ते, मेरो नाम मन्जु विक घरती।
भनेपछि घरतीको विवाह विकसँग भयो होइन त?
भयो 5 वर्ष अगाडि ठ्याक्कै अस्ति 25 गते नै हाम्रो 5 वर्ष पुरा भएर 6 वर्ष मनाइयो।
5 वर्ष अगाडि है, 5th एनिभर्सरी पनि मनाउनु भयो।
त्यस्तो विशेष गरी त भएन होइन, घरमै अब लकडाउन पनि थियो, त्यही कारणले अब अलिअलि केही रमाइलो गरेर सम्झना गरियो दाइ।
जे भए पनि सम्झना गरियो त्यो दिन 5 वर्ष ठ्याक्कै होइन।
हजुर,
5 वर्ष अगाडि जति बेला घर लिएर तपाईँ जानुभयो त्यो बारेमा अलिकति बताइदिनुहोस् त। आजको 5 वर्ष अगाडि जति बेला तपाईँले यो समाजले स्वीकार्दैन थियो, यो समाजले जति बेला यसलाई घृणाका रूपमा हेर्थ्यो, अझै पनि त्यो स्थापित छ, अझै पनि त्यसलाई चाहिँ पूर्ण मूलीकरण भएको छैन। तपाईँले कसरी आँट गर्नुभयो हामीलाई सुनाइदिनु।
त्यो बेला अब अलिकति बचपनको त्यो पनि थियो दाइ, बालापन पनि थियो त्यो बेला होइन।
थियो थियो थियो
मैले 15 वर्षको उमेरमा बिहे गरेँ दाइ होइन।
बिहे गर्नुभयो,
त्यो बेलामा यस्तो होला भन्ने आफूले सोचे पनि थिएन क्या दाइ। मैले मनमा
के होला भन्ने भन्नाले?
भन्नाले यस्तो जातमा भेदभाव होला र मेरो परिवारले अस्वीकार गर्ला सुरुमा भनेर मैले मेरो समाजले चाहिँ मलाई बाहिरौला पन्छाउला भन्ने कुरा मलाई यो मैले कल्पना पनि गरेको थिइनँ क्या दाइ। तर
तर तपाईँलाई त यो थाहा थियो नि, मगरको छोरा दलितको छोरी यो समाजमा चल्दैन अथवा भेदभाव गरिन्छ नि त, दलित परिवारलाई छोएकोसम्म खाना हुन्न भन्ने खालको हाम्रो मानसिकता त्यो बेला हाम्रा बुवा आमा, हजुरबुवा हजुरआमाले पारिदिएको दिमाग छाप त्यस्तो थिएन तपाईँहरूकोमा परिवारमा?
हाम्रो यस्तो हो दाइ, अब सुरुमा होइन मलाई मेन कुरो त मेरो कन्सेप्टमै त्यो कहिले पनि आउँदैन थियो क्या दाइ,
आउँदैन थियो एकदम एकदम।
जातभात भन्ने। अनि त्यसपछि यो समाजले जुन नजरले हेर्छ त्यस्तो दृष्टिकोण मेरो कहिले पनि जाँदैन थियो क्या दाइ।
हजुर। तर तपाईँको परिवारले त तपाईँले बिहे गरिसकेपछि धेरै कठिनाइ भयो होला नि।
कठिन हो दाइ, 1 वर्षपछि मात्रै मलाई सहजीकरण गर्नुभयो होइन, हामी एउटै ठाउँमा बस्यो होइन।
ए ए ए
त्योभन्दा 1 वर्ष अगाडि मलाई फालिदिनु भएको थियो घरबाट होइन।
बिहे जसरी अलिकति कहानी सुनाइदिनुहोस् त्यसो भए। तपाईँले प्रेम गर्ने कहानी अलि पछि सुनौला, सुरुमा तपाईँले लगेर कहाँ जानुभयो, त्यसपछि तपाईँले पाएका यी अप्ठ्याराहरू कस्ता रहे, कसरी पन्छ्याउन सफल हुनुभयो, अलिकति बताइदिनुहोस्।
यस्तो थियो दाइ, सुरुमा मैले अब हाम्रो कम्तीमा नि धेरै लामो रिलेसनसिप पनि होइन होइन, करिब 4-5 महिनाको रिलेसनसिप हो होइन।
होइन। ए ए हजुर,
अनि त्यसपछि हामी कुरा गर्दै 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 जाँदाखेरि अब हाम्रो मन मिल्यो र हामी कुराकानी अगाडि बढ्दै बढ्दा हामी करिब 5 महिनापछि चाहिँ दाइ हामीले मेरो घरमा चाहिँ थाहा पाएछ क्या मेरो परिवारले। मेरो दाइ भाउजूले यति पसल गर्नुहुन्थ्यो म पढ्दाखेरि, अनि मेरो दाइ भाउजूले चाहिँ घरमा त्यो खबर पुऱ्याइदिनु भएको छ, फल्ना फल्ना छोरीसँग चाहिँ लभ गरेको छ यसले, यस्तो बर्बाद गर्ने भयो, राम्रोसँग सम्झाउनुहोस् बुझाउनुहोस् भनेर त्यो भन्नुभएको रहेछ क्या दाइ।
लभ गर्यो, बर्बादै गर्ने भयो,
त्यसपछि मलाई त्यसपछि घरमा हेर्नुहोस्, खाँदा पनि मलाई त्यही कुरा आउँथ्यो, सुत्दा पनि त्यही कुरा आउँथ्यो, स्कुल जाँदा पनि त्यही कुरा आउँथ्यो कि बाबु तैँले यस्तो नगर, त्योसँग छोट, तैँले यस्तो गर्नु हुँदैन है भनेर चाहिँ मलाई सम्झाउनुहुन्थ्यो मेरो बुवा आमाले।
टर्चर गर्नु थाल्यो घरबाट। हो नि।
त्यस्तै गर्दा गर्दा म अलिक प्रेसरमा आएँ दाइ। प्रेसरमा आइसकेपछि मलाई प्रेसर बढ्यो, बढिसकेपछि मैले उनलाई खबर गरेँ, मेरो घरमा यस्तो यस्तो छ होइन, यस्तो यस्तो वातावरण चाहिँ अहिले वातावरण आइरहेछ होइन, नयाँ यस्तो कुराहरू चाहिँ निस्किरहेछ, अब हामी चाहिँ के गरौँ होइन, म लिन आउँछु तिमीलाई होइन, बिहे गर्छु म तिमीलाई, अब जस्तो हुन्छ दुःख सुख म तिमीलाई चाहिँ पाल्छु भन्ने कुरा गरेँ होइन। अनि हुन्छ भन्ने कुरा गरेँ। अनि त्यसपछि एउटा हाम्रो शर्त पनि थियो, बिहे गरिसकेपछि मलाई पढाउनुपर्छ भन्ने शर्त थियो दाइ। त्यो शर्त मैले खासमा म पुरा गर्न सकिनँ उनको।
ए भन्नाले बिहे गर्ने बेला नै उहाँले प्रस्ताव गर्नुभएको थियो।
प्रस्ताव गर्नुभएको थियो मैले।
अनि लिएर कहाँ जानुभयो त्यो बताइदिनुहोस्।
अनि त्यसपछि हामी त्यो भइसकेपछि म उनलाई हुन्छ भन्ने कुरा भएपछि हामी लिन गयो दाइ। लिएर करिब पनि रातको 1 बजे 1:30 बजे चाहिँ मेरो गाउँमा आइपुगेका थियौँ। त्यो बेला तिजकै बेला थियो।
कतिजना जानुभएको थियो लिन?
हामी लगभग 8-9 जना साथीहरू गएको थियौँ, मेरो साथीहरू हुन्थ्यो। पहिला त हामी सुरुमा 2 जना गएको थियौँ दाइ, पछि फेरि हामी साथीहरू आइसकेपछि 8-9 जना भएको थियौँ। त्यो बेलामा हामी रातिको करिब पनि 1 बजे 1-1:30 बजेतिर चाहिँ हामी यहाँ आइपुगेका थियौँ। हाम्रो गाउँमा नाचगान चलिरहेको थियो दाइ, कस्तो राम्रो होइन, घुलमिल अब मजा थियो होइन। अनि तर म
रमाइलो माहौलबाट उठाएर ल्याइयो।
होइन यता उनकोतिर थिएन दाइ, उनको मेरो गाउँमा यहीँ मेरो गाउँमा चाहिँ नाचगान चलिरहेको थियो दाइ, तिजको माहौल थियो।
ए ए ए भन्नाले तपाईँको गाउँमा?
त्यसपछि हामी आइसक्यो, त्यो नाच पनि ठ्याक्कै हामी आउने बेला फाटेको थियो। अनि त्यसपछि हामीले त्यो बेला बाल क्लब भन्ने थियो होइन, मेरो साथीहरू सबै बाल क्लबको थियो, सबै आफ्ना ठाउँ आफ्नो आफ्नै बाटोमा हिँडिसक्यो दाइ।
हो।
अनि त्यसपछि त्यहाँ भयो, हामी 2-4 जना मात्रै थियो। अनि त्यसपछि हामी त्यहाँ गइसकेपछि मेरो दिदी आउनु भएको छ माथि मालदाईको घरमा। मेरो दाइ मालदाईको घर चाहिँ बिच गाउँमा पर्छ, हाम्रो गाउँ घर चाहिँ अलिक तल पर्छ। त्यसपछि त्यहाँ गइसकेपछि मेरो दिदीले थाहा पाउनु भएछ। मेरो दिदीले थाहा पाएपछि एकदमै रुनुभयो के।
ए भन्नाले तपाईँले लिएको कुरा थाहा पाउनुभयो।
मैले उनलाई लिएको कुरा थाहा पाएपछि अस्ति उनले भनिसकेका पनि छन् नि, यस्तो रुनुभयो के, रुँदै रुँदै जानुभयो घर हेर्नुहोस् हाम्रो अगाडि अगाडि। त्यसपछि
तपाईँ लिएर कहाँ राख्नुभयो त्यो मात्रै सोधिरहेको छु मैले आज।
लिएर त्यही कुरा गर्दैछु, म जाँदैछु दाइ, अब नजिक पुगिसकेको छु।
ए
त्यहाँ रुँदै रुँदै गइसकेपछि म लिएर जाँदै
तपाईँले बाटैमा ल्याउँदैछ अरे भन्ने खबर सुनेर त्यस्तो रुनुभयो दिदी?
देखिसक्नुभयो, हामी त्यहाँ गइसकेपछि देखिसक्नुभयो।
ए अँ अँ अँ
त्यसपछि हामी तल गयौँ। त्यसपछि तल गइसकेपछि मेरो घर अलिक तल बाटो मुनि छ, माथि बाटो सुन्दाखेरि यस्तो रोइरहेको थियो कि मेरो परिवार, मान्छे मरेको भन्दा पनि बढी एकदमै पीडामा थियो कि मेरो परिवार।
ए ए ए यस्तो गर्यो छोराले, इज्जतै फाल्यो होइन?
यस्तो इज्जत फाल्यो। त्यसपछि मलाई कहीँ पनि मलाई कसैले पनि यहाँ आइज पनि भनेन, केही पनि भनेन। त्यस मेरो साइली भाउजू हुनुहुन्छ, उहाँ अपाङ्ग पनि हुनुहुन्छ, उहाँले चाहिँ मलाई सहजै रूपमा फोन गर्नुभयो। फोन गरिसकेपछि अब यहाँ आउनुहोस्,
पहिला तपाईँले भन्नुभयो कि उहाँले फोन गर्नुभयो?
उहाँले फोन गर्नुभयो मलाई, यहाँ आउनुहोस्, केही हुँदैन, यहाँ आउनुहोस्, बस्नुहोस्, कहिलेसम्म बस्नुहुन्छ, यहीँ बस्नुहोस्, यहीँ खानुहोस् भनेर बोलाउनु भयो।
ए ए
त्यसपछि म उता अर्को बाटो लिएर त्यहाँ गइसकेपछि सब मान्छेहरू जम्मा हुन थाल्यो, दाइ भाइहरू, भाइ बगालहरू, भाइबन्धुहरू सबै भेला हुन थाल्यो। अब रुवाबास छ त्यहाँ कसैको होइन, कसैले अब यति पैसा दिए छुट्याइदिए, अब रातको बेला छ कसैले थाहा पाउनु भने छुट्याइदिए छोड भन्छन् होइन, प्रेसरै प्रेसर छ दाइ।
छुट्याउनु पर्छ भन्ने नै भयो।
त्यसपछि कसैले पनि मेरो आत्मालाई खुसी गराउन सकेन क्या दाइ,
धेरै चिन्ता पनि टेन्सन पनि भयो है, तनावै भयो नि।
तनावै तनाव भयो दाइ।
उता परिवारको दुखी भइराखेको छ, म खुसी मात्रै भएर के गर्ने, परिवार यत्रो बेखुसी छ भन्ने पनि लाग्यो होला होइन?
हो अनि त्यसपछि उनीहरूले सकेन हामीलाई छुटाउन खासमा। अनि त्यसपछि हामी त्यही बसिराख्यो, एक वर्ष बसेनौँ दाइ, त्यहाँ बसिराख्यौँ 9 दिनसम्म करिब हामी दाइ।
एक वर्षसम्म बस्नुभयो।
9 दिनसम्म पनि मेरो परिवारले मलाई एक्सेप्ट गर्ने वातावरण बनेन के।
बनेन।
त्यसपछि मैले आफैले उनलाई चाहिँ जबरजस्ती नै घरमा लगेँ, घरभित्रै मैले छिराइदिएँ।
ए अँ
छिराइदिइसकेपछि त्यो दिनै फेरि मेरो आमा बुवा मेरा भाइबन्धुहरूले आफ्ना मान्छेहरू खोजेर होइन ल्याएर ठुलाठाली भलाद्मीहरूलाई ल्याएर अर्को दिन सबलाई खेरेर ल्याउनुहोस् दाइ। खेरिसकेपछि अर्को दिन त किन आएन भन्ने होला त, छुटाउनको लागि के भन्छ अरे छुटाएर बसाल्नको लागि चाहिँ उनीहरूलाई बोलाएको भन्ने कुरा सुनियो दाइ,
पटक पटक तपाईँलाई छुट्याउने प्रयास भइरहे।
भइरह्यो दाइ। अनि त्यसपछि अन्तिममा छुट्नै पर्ने बाध्य भयो दाइ
ए ए घरसँग
घर परिवारसँग, किनभने घर परिवारले मलाई एक्सेप्ट गरेन त्यो बेला के, छुट्टा छुट्टै
त छुट्टै बस्नुपर्छ भने, यदि तैँले साँच्चीकै लैजाने नै होस् भने, राख्ने नै होस् भने।
होइन यस्तो थियो दाइ। मेरो बुवा आमाले के भन्नुहुन्थ्यो भनेपछि 2-4 महिना अर्को घरमा बस त, हाम्रो दुईवटा घर थियो, त्यो अर्को घरमा बस, अनि त्यसपछि सँगै बसौँला, अलिकति समाजको आँखामा चाहिँ छारो हालौँ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। तर मैले भने कि त्यो समाजको नजरमा मात्रै छारो हालेर के गर्ने के, बरु गर्ने गर्ने एकोहोरो गरौँ न, ठिक छ, तपाईँहरू चित्त बुझाएन, तपाईँहरूको चित्त दुखिया छ भने ठिक छ, म बाहिरिन्छु घरबाट होइन, मलाई के दिनुपर्छ तपाईँहरूले दिनुहोस्, अनि म छुट्टिन्छु, बस्छु, सँगै बस्छु, जसो दुःख सुख गरेर भए पनि म उनलाई पाल्छु, म बस्छु भन्ने कुरा गरेँ। अनि त्यसपछि त्यही त्यो दिनै सब छुटपत्र भयो हाम्रो घरबाट, जस बाहिरियौँ भनौँ न होइन।
मन्जु, यति साह्रो अब अहिले श्रीमानले तपाईँकै अगाडि बताइरहँदा तपाईँले पनि त्यो भोग्नुभयो होइन, कस्तो लाग्छ अहिले ती दिनहरू सम्झिँदा, आज यहाँ 5 वर्षको यात्रासम्म यहाँ आइपुग्दा आफूले गलत गरेछु जस्तो लाग्छ कि होइन, मैले पनि उसलाई साथ दिएर राम्रो गरेँ भन्ने लाग्छ, के लाग्छ आफ्नो मनमा, के कुराले खेलिरहन्छ?
हजुर।
गलत गरेछु जस्तो त लाग्दैन मलाई। गलत गरे भए म ऊ बेला नै छोडेर गइसक्थेँ।
हजुर,
राम्रो गरेर राम्रो घरमै उहाँलाई साथ दिएर आइरहेको छु।
अलिकति सुनाउनुहोस् त, त्यो बेलामा उहाँले चाहिँ तपाईँलाई कसरी चाहिँ फकाउन खोज्नुभयो र सँगसँगै त तपाईँको समाजमा पनि त दलित र माथिल्लो जात भन्ने विभेद त थियो होइन, तपाईँले पनि थाहा पाउनुहुन्थ्यो होइन, आफूभन्दा माथिल्लो जातको केटाले प्रस्ताव गर्यो के गर्ने होला भन्ने लाग्यो कि लागेन, सरसल्लाह गर्नुभयो कि कसरी चाहिँ अगाडि बढ्यो प्रेम यात्रा?
त्यो हजुर, त्यो बेला त्यस्तो थिएन, त्यो जातको कुरै भएन त्यो बेला। अब उहाँले
तपाईँलाई पनि खास त्यो जाततर्फ ध्यानै गएन।
ध्यानै गएन कि जाततर्फ कहिले पनि सोचेन कि मैले।
कुनै दिन पनि आएन क्या दाइ।
तर जब तपाईँलाई लिएर जाँदै गर्दा उहाँको परिवार त्यसरी रुवाकल्ली गर्दा होइन, बेला बेलामा तपाईँलाई छोडाउनु पर्छ, यो दलितकी छोरी हो, हामी त माथिल्लो जातको छोरा हौँ, अनि हाम्रो परिवार हो, हाम्रो इज्जतै जाने भयो भनेर यावत यी सबै भइरहँदा, ती टकरावहरू भइरहँदा तपाईँ मनमा कस्तो कुरा खेल्थ्यो त्यो बेलामा?
हजुर, त्यो बेला त्यस्तो सोच्ने दिमाग पनि थिएन। 15 वर्षको उमेरमा आएको। अनि त्यस्तो गल्ती गरेछौँ त्यो सबै समाजले नै त्यस्तो भन्दाखेरि हामीले के गल्ती गर्यो कि जस्तो त कहिले फिल त हुन्थ्यो।
हो हो,
तर पछि अब जस्तै सङ्घर्ष गर्दै जाँदाखेरि सँगै बस्दाखेरि हामीले समाजले हामीलाई नराम्रो गराए पनि हामीले चाहिँ गल्ती गरेका रहेनछौँ जस्तो लाग्थ्यो।
यस्तो हो नि, जे भने हामीले जे निर्णय गरेका छौँ योबाट पछि हट्न हुन्न भन्ने नै लाग्थ्यो होइन त?
हजुर।
अनि होला भन्ने खालको आँखाबाट आँसु झारेको, तपाईँले सम्झाइराखेको त्यस्तो पलहरू छ?
त्यो हुन्थ्यो दाइ कुनै बेला सुरु सुरुमा, त्यो जुन हामीलाई तनाव थियो, प्रेसर थियो, त्यो बेला हुन्थ्यो दाइ। किनभने उनी चिन्तामा, किनभने एउटा बालापन एक बेला होइन, अनि म स्वयंमै म आफै बालापन, तर मैले चाहिँ त्यो के भन्छ उनीहरूलाई कसरी जित्ने भन्ने म त्योतर्फ थिएँ दाइ।
हो नि, तपाईँ पनि आफै स्वयं त्यति नै हो नि उमेर त होइन?
उनलाई चाहिँ त्यो पीडा थियो, फेरि उसको परिवारले यसो गरेन होइन, अब हामीले त अब यस्तो के भन्छ यस्तोमा राखिरहेछ, यत्रो दिनसम्म भित्राउँदैन भन्ने उनलाई पीडा थियो, रुन्थ्यो कहिलेकाहीँ त।
अलिकति बहिनीबाट मलाई एक दुईवटा कुरा बुझ्न मन लाग्यो, जस्तै यो त एउटा बालविवाह पनि हो होइन,
हो।
हजुर,
बालविवाह अझ बालकैसँग बिहे गरेर जाँदा कति समस्या हुँदो रहेछ बहिनी नितान्त?
समस्या त धेरै हुने रहेछ। बालविवाह त्यसमाथि पनि।
बरु अहिले बिहे त्यही लभ पनि अहिले बिहे गरेको भए हुन्थ्यो भन्ने लाग्छ कहिले?
अब त्यति बेला त्यस्तो भएन। अनि सायद यति बेलासम्म बस्या भए कोही कता कोही कता भइसक्थ्यो होला।
त्यो डर भएर पनि छिटो गए जस्तो छ होइन त?
अनि
अनि त्यो सङ्घर्षहरू जो पहिले जो अहिले पछि गर्नु पर्थ्यो दाइ, हामीले अहिले गरे भयो होइन र, हामीले त्यो पहिलेको जस्तै अहिले धेरै सङ्घर्ष गर्नु पर्थ्यो क्या दाइ। बरु ऊ बेला गऱ्यौँ होइन, त्यो सङ्घर्षहरू बिताइसक्यो क्या, अहिले समाजले पचिसक्यो त्यो कुरा। उनीहरूको 3जना ग्रुप, हाम्रो 3जना ग्रुप थियो, साथी साथी थियो, तर उनीहरूको कसैको पनि सफल हुन सकेन दाइ।
ए लभ चाहिँ तिनजना साथीले तिनवटीसँगै भयो।
उनीहरू चाहिँ सबै हो 3जना लगभग आधी बाटोसम्म हामी त्यो सँगै जाने बाटो थियो कि उनीहरू घर जाने, हामी 3जना टक्क जान्थ्यौँ, अब पठाइ लग्थ्यो होइन, यसो गफ गफ गर्दै जङ्गल जुङ्गल घुमेर साँझ 5 बजे 6 बजीतिर हामी पुऱ्याइदिन्थ्यौँ घर होइन, त्यसपछि फर्किन्थ्यौँ।
ए
त्यस्तो गर्दै गर्दै लय लयमै भयो दाइ। अनि त्यसपछि त्यो साथीहरूको दुःख लाग्छ होइन, आफ्नै साथीहरू सफल हुन सकेन होइन।
उनीहरूको सफल हुन सकेन।
अहिले सबैले गरिसकेका छन्, एउटा साथी मात्र भर्खरै इन्डियन लाउरी हुनुभएको छ भएको छ होइन।
ए उहाँले प्रस्ताव राखेर अथवा तिनजना नै लभ पर्यो, त्यही रमाइलो रमाइलोमा पर्यो भन्ने छ कि के मन पर्यो भाइको?
त्यस्तो मन पर्यो भनेर ठ्याक्कै थिएन त्यो बेला।
यी देखेर यही मन पर्ने चाहिँ थिएन है। बरु अहिले बरु खोटाउन सकिएला होइन, अहिले के मनपर्छ भाइको भन्दा थाहा होला होइन। तर त्यो बेलामा आँखा राम्रो थियो कि होइन, उहाँको चाहिँ ओठ राम्रो थियो कि अथवा अरू केही होइन, त्यो रोज्ने उमेर भएन होइन त?
हजुर, उमेर पनि भएन, त्यस्तो सोच्ने क्षमता पनि भएन फेरि।
लभ कसले पारिदिएको तपाईँको?
अब आफै।
आँखा लोभी मन पापी दाइ।
आफै पऱ्यो। सुरुमा कसरी लभ परेको थियो तपाईँले भन्नु ल, सुरुमा कसरी लभ पऱ्यो? उहाँले पत्र पठाउनु भयो कि त्यो बेला पत्र पठाउने भन्ने पनि हुन्थ्यो, अथवा तपाईँकै साथी साथीमध्ये कसैले भनेर ल ए तँलाई मन पराउँछ अरे भनेर भनेर भयो कि कसरी भयो ल?
अब त्यस्तो पत्र पठाउने उ त भएन। अब हामी स्कुल आएको, त्यसपछि उहाँले नम्बर माग्नुभयो मेरो। अनि मैले नम्बर छैन भनेर भने पहिलो दिन। अनि त्यसपछि फेरि अर्को दिन माग्नुभयो, त्यसपछि अर्को दिन पनि छैन भने। त्यति बेला मैले मोबाइल पनि चलाउन्न थिएँ।
अनि त्यस्तै 4-5 दिनसम्म मागिरहनु भयो रेगुलर।
पिछा लाग्नु पछि चाहिँ पर्नुभयो होइन?
हजुर। त्यसपछि मैले हाम्रो गाउँको त्यहाँ मेरो घरदेखि अलि माथिको त्यहाँ आन्टीको नम्बर दिएँ, यो नम्बरमा कल गर्नुहोला भनेर भनेँ।
तपाईँलाई पनि मन त रहेछ होइन? नम्बर मोबाइलै नभए पनि अर्को अलि माथिल्लो आन्टीको घरको त दिनुभयो।
हजुर।
त्यो अन्टी पनि होइन क्या दाइ, फेरि मेरै सोल्टिनाको नम्बर दिनुभएको दिएर रहेछन् कि उनले, आफ्नै यहीँ गाउँको होइन।
ए ए
मैले त नचिनेको हेर्नुहोस्, मैले त अझ नमस्कार आन्टी भनेर फोन गर्छु हेर्नुहोस्, लास्टमा आफ्नै स्वास्नी ए सोल्टिना रहेछन् हेर्नुहोस् त।
सोल्टिना
मेरो चाहिँ आन्टी, अब उहाँको चाहिँ के थियो त्यो त मलाई थाहा थिएन पहिला।
थाहा भएन।
पछि त तिनले पनि थाहा पाएर पछि कुराहरू लिक गर्दैछन् कि दाइ।
ए
उनले थाहा पाएपछि फल्ना त योसँग फोन गर्छ भन्ने कुरा लिक भएछ, सबै थाहा पाइहाल्दैछ, तनाव भइहाल्यो।
झन् तनाव हुन थाल्यो होइन? छिटो उठाउनै पाए हुन्थ्यो भन्ने भएछ।
कस्तो भयो कस्तो दाइ,
कस्ता कुरा हुन्थ्यो बहिनी त्यो बेलामा, प्रेमका बेलामा के के भन्थे भाइले? फकाउने बेला के के भन्नुहुन्थ्यो उहाँले?
फोनमा त त्यस्तो कुरा हुन्न थियो, कहिलेकाहीँ
स्कुलमा आएको बेला भेटेको बेलामा के गफ हुन्थ्यो बढी?
गफ त अब बिहान 10देखि 4 बजीसम्म स्कुलमा भइन्थ्यो। कहिलेकाहीँ बिहान गोठालोतिर गएको बेलामा फोन गर्दाखेरि के गर्न लाग्छौ भनेर भन्नुहुन्थ्यो। त्यतिकै खानासाना खायो कि नै, कति बेला आउने हो भनेर भन्नुहुन्थ्यो।
आतुर लाग्थ्यो कि दाइ।
भविष्यका हिसाबले भविष्य निर्माणका गफ हुन्थ्यो कि हुन्न थियो? जस्तै बिहे गरौँला होइन, यसो गरौँला उसो गरौँला, तिमी चाहिँ घर धानौले म चाहिँ विदेश जाउँला होइन, यस्ता गफ हुन्थ्यो कि हुन्न थियो?
नै त्यस्तो भएन।
भएन है।
हजुर।
एकचोटि भेट्न पनि गएको थिएँ कि दाइ म सुरुमा के, यहाँ माथि एउटा जङ्गल छ, त्यो जङ्गलमा भेट्न गएको थिएँ दाइ म।
उहाँले बोलाएर हो
कुरा भयो, अब भेट्न आउनुहोस् न, आउँछु भनेपछि आउनुहोस् न भन्ने कुरा भयो कि।
भन्ने कुरा भयो।
घरबाट दाउरा बोक्ने दाउरा ल्याउने भनेर आएर छन्।
ल्याउन जाने भने
अनि त्यसपछि एउटा ठुलो ढुङ्गा थियो, त्यसको आफ्नो मुनि लुगेर चाहिँ हामी कुरा गरेका थियौँ कि। अनि त्यसपछि त्यस्तै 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 चल्दै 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 गयो, अनि आज यो अवस्थासम्म चाहिँ छौँ हामी।
कति राम्रो, कति राम्रो है, खुसी लाग्यो मलाई पनि, किनभने अहिले एउटै विद्यालयमा तपाईँहरू कर्मचारीकै रूपमा होइन, स्टाफकै रूपमा हुनुहुन्छ।
वातावरण सधैँभरि राम्रो भइराख्यो भने त त्यस्तो केही याद आउन्न। अब
कहिलेकाहीँ श्रीमान श्रीमती बिचमा पनि मतभेद हुन्छ कहिलेकाहीँ त होइन, त्यो बेलामा हो
हजुर, कहिलेकाहीँ अब त्यो झगडा पर्दाखेरि मैले यस्तो गरेँ, आज आएर मलाई यस्तो भन्ने भन्दाखेरि कहिलेकाहीँ पिर पर्छ, त्यति नै हो।
के कुरा
दाइ कसैले त्यो बेलामा म जस्तो थिएँ भने त्यो बेला त्यो भिडियो रेकर्ड गरेर दाइ उहाँहरूलाई मैले ठाउँमा पुऱ्याउन सक्थेँ कि। तर मेरो बुवा म विदेश हुँदाखेरि होइन, एकजना हुनुहुन्छ, म उहाँको नाम लिन चाहन्न होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भनेपछि कि त मेरो आफ्नै भाइबन्धु हुनुहुन्छ अङ्कल, तपाईँले मेरो बुवालाई कि त तपाईँले छोरा छोड्नु पर्यो होइन, कि त हामी भाइबन्धु छोड्नु पर्यो, त्यस्तो सम्म भन्नुभयो अरे।
त्यस्तोसम्म भन्नु,
उहाँलाई मैले अहिले आएकोबाट एकपटक भेटेको पनि छैन होइन, तर उहाँले त्यो भनिसकेपछि हाम्रो कुल जस्तै अब कि त हामीले छोड्नु पर्यो अरे होइन, न कि त हामीसँग भाइबन्धुसँग नमिल्ने, न कुलमै नआउने अर्थ त देखियो र होइन, भन्नुको मतलब कुलमै नआउनुहोस् भनेर त्यो समेत भन्नुभयो अरे क्या।
कुलमै नआउनुहोस् भन्नेसम्मको कुरा आयो, छोड्न पर्यो हो नि।
तर मैले के भन्छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु होइन, किन अब जे हुनु भइसक्यो सकियो होइन, बोल्नुभयो, तर केही छैन, उहाँ हामीले आफै नै ठिक छ, मेरो भाइबन्धुहरू हाम्रै कारणले पीडित छ भने ठिक छ, के भन्छ भने हामी 5 वर्षहरू मात्रै बसौँ न त भनेर हामी मेरो बुवा मेरो दाईहरू गएर त्यो कुलको अब त्यो हुन्छ नि त्यो थारथुप गर्ने के के भन्छ त्यो छुट्टै ल्याएर आफै हामीले आफै आफ्नै मन खुसीले गऱ्यौँ क्या,
उहाँले त्यही बुझ्नुभयो, त्यहीसम्म बोल्नुभयो भन्ने लाग्छ होइन त? ए छुट्टै पुज्नुभयो। ए यस्तोसम्मको पीडा छ है तपाईँहरूलाई।
पीडा छ दाइ। अनि त्यसपछि त्यो गरिसकेपछि एकचोटि
त्यही टोलमा त्यही ठाउँमा तपाईँहरूले छुट्टै पुज्नुहुन्छ, तपाईँका अरू अरू गोत्यारहरू भन्नेहरू टाढा हुनुहुन्छ।
टाढा छन् सबैजना टाढा हुनुहुन्छ, तर
तर तपाईँले यत्रो सङ्घर्ष गरे मान्छे, तपाईँले समाजका लागि यत्रो परिवर्तनका लागि हिम्मत गरे मान्छे जबरजस्त भए पनि जान सक्नु पर्थ्यो नि,
जान सक्थ्यौँ दाइ। तर मेरो बुवा आमाले भन्नुभयो कि ठिक छ उनीहरू अब खुसी छैनन् भने केही छैन, अब मलाई फल्ना फल्नाले यस्तो भनेको र होइन, ठिक छ नजाउँ, अब हामी बरु छुट्टै आफै बरु जे हुन्छ हामी दुःख सुख जे गरे पनि बरु त्यो अलिअलि के लाग्ने हो र होइन, दुई चार पैसा लाग्ने त्यो अलिअलि यताउता गर्नलाई त्यो हामी आफै गरौँ, केही छैन।
नजाउँ भन्नुभयो। यो माहौल कतिपय राम्रा पनि भए, कतिपय सेन्टी मोडतिर पनि हामी गयौँ। मैले एउटा थोरै तपाईँको यस्तो माया प्रेम भएको एउटा जोडी छ होइन, त्यो भन्नाले सुरुको तपाईँले कुनै पल सम्झना पनि होला, प्रस्ताव राख्दा होस् अथवा भ्यालेन्टाइन डे होस्, कहिले गुलाबको फुल दिएर happy Valentine day I love you भन्नुभएको छ?
त्यस्तो अवसर त मिलेन दाइ, तर एकपटक चाहिँ मैले यही फुल हो क्या त खासमा
यो गुलाब होइन,
गुलाब।
गुलाब, ए मैले गुलाबको फुल हो नि, ठ्याक्क हाम्रो स्कुलको, हामीले पढ्ने स्कुलको गेटमा चाहिँ ठ्याक्क गुलाबको फुल रोपिदिएको थियो मेरो एउटा, रोपिदिनु भएको थियो मेरो साथीले, हामीभन्दा अघिल्लो ब्याचको साथीहरूले।
गुलाबको फुल।
त्यो फुल चाहिँ कस्तो राम्रो फुलेको थियो कि दाइ। त्यहाँ उता ट्याक्क उनीहरू आए, अनि मैले चाहिँ ट्याक्क लुकाएँ, यस्तो थियो क्या दाइ।
अनि टिपेर चाहिँ कसरी कसरी हेरौँ न त हामी। आहा,
कस्तो भनेपछि उताबाट ट्याक्क आएँ, आइसकेपछि मैले ट्याक्क टिपेर राखेको थिएँ दाइ। त्यहाँबाट यसो लुकाएर अरूले देख्छन् भनेर यसो I love you भन्छु।
के गरेको यस्तो साथीहरूले देख्छन्।
यहाँ झन् कस्तो माया गरेर दिइरहेको छु,
ल्याउनुहोस्।
त्यसै दिन्छु र मेरो एन्सर आउनु पऱ्यो नि त मैले भनेको।
I love you too.
यस्तै भएको थियो त, यस्तै भएन? उता साथीभाइहरूले हेरिरहेको थिए
हो कि हो, रियल
हो, रियल हो है, गेटकै अगाडि, स्कुलको गेटको।
हो।
अनि उहाँले सहजै यस्तै गरेर राख्नुभयो फुल।
खै कहिलेसम्म राख्नु?
कहाँ लैजानुभयो तपाईँले त्यो फुल पछि?
हजुर,
स्कुलमा कोठामा त्यो हुन्छ नि त, विद्यार्थी जीवनमा त यसले गुलाबको फुल ल्याएछ भन्ने हुन्छ, हल्ला हुन्छ, लुकाउनु पनि पर्यो होला, समस्या त भयो होला नि।
मैले चाहिँ त्यो किताबको बिचमा राखेको थिएँ।
ए सजाएर है।
त्यो पछि बिहे गर्दा पनि किताबसँगै आएको थियो, अनि त्यो पछि त्यत्तिकै उ गर्दाखेरि कता गयो त्यो चाहिँ थाहा भएन।
अझ हाम्रो चाहिँ कस्तो थियो दाइ, ट्याक्क हातमा के डट पेनले होइन एमबिजिएम, मेरो बिजिएम हुन्थ्यो दाइ होइन, वीरेन्द्र घरती मगर हुन्थ्यो, यिनको फेरि एमबी हुन्थ्यो, मन्जु विक हुन्थ्यो। हातमा ट्याक्क एमबी बिआई बिजिएम मैले यहाँ लेख्ने, उनले फेरि एमबी लेख्ने, कस्तो थाहा पाइहाल्दो रहेछ क्या साथीहरूले।
ए
यसले चाहिँ वीरेन्द्र मन्जु लेख्न खोज्या हो, यसले चाहिँ मन्जु वीरेन्द्र घरती लेख्न खोज्या भन्ने चाहिँ कस्तो खिचाउने के।
तपाईँले अलिकति होइन कोट भाषामा लेखे पनि साथीहरूले थाहा पाइसक्यो।
र झोलामा पनि लेख्थ्यो क्या दादा हामीले, झोलामा पछि त सबै साथीहरूले लेख्थ्यो क्या आफ्नो नाम।
रियल कुरा गर्नुहोस् त, कतिको माया लाग्छ श्रीमतीको
बहुत माया लाग्छ दाइ,
आत्मैदेखि?
किनभने उनले मलाई साथ नदिएको भए, साथ नदिने भए होइन, म अहिले उनीहरूसँगै काम गर्छु होइन। त्यसपछि म
यो स्थान अहिले अब सफलता श्रीमतीले गर्दा पनि हो भन्नुहुन्छ,
श्रीमतीले गर्दा नै, किनभने मलाई घरमा अलिकति साँझ चाहिँ ढिला गरेपछि अलिक प्रेसर हुन्छ दाइ, न त म कहिले कता हिँड्छु, कहिले कुन काममा हिँड्छु होइन, अब धेरै ठाउँमा हिँडिरहन्छु, तर त्यस्तो नराम्रो भन्ने ढिला गऱ्यो, कहिलेकाहीँ चाहिँ साँझ कति ढिला गऱ्यो भन्ने हुन्छ, न त अरू बेला पुरै सपोर्ट दिन्छन्।
सपोर्ट छ, पुरै सपोर्ट छ।
अनि मेरो परिवार, मेरो आमा बुवाले पनि मैले गर्न लागेको कामलाई चाहिँ यसो हेर्नुहुन्छ निहालेर पहिला, त्यो एक दुई दिन कराउनु पनि हुन्छ, त्यसो मैले उहाँहरूलाई कन्भिन्स गर्छु, यस्तो हो बुवा, यस्तो हो आमा भनेर सम्झाउँछु। अनि त्यसपछि फेरि अर्को दिनबाट ल राम्रो काम गर्न लागेछस् गर भनेर चाहिँ मलाई हौसला दिनुहुन्छ होइन। घरमा पनि कहिलेकाहीँ म त घर बस्दिनस् भन्ने वातावरण हुन्थ्यो पहिले, अहिले चाहिँ हुन्न क्या दाइ। अहिले चाहिँ म बाहिर आफ्नै काममा हिँड्छु, आफ्नै काम गर्छु, सहजै तरिकाले मेरो परिवार, मेरो श्रीमती सबैले कस्तो राम्रो के भन्छ भने एक्सेप्ट गर्छ मेरो कामलाई होइन, खुसी लाग्छ, माया त त्यत्तिकै लाग्छ
मन्जुलाई कतिको माया लाग्छ वीरेन्द्रको आत्मैदेखि?
माया त लाग्छ, माया नलाग्ने भए यति बेलासम्म यत्रो सङ्घर्ष गरेर बस्ने थिएन होला सायद। माया त लाग्छ।
सबैभन्दा बढी उसकै हो माया लाग्ने कि बुवा आमा प्लस ऊ, अथवा पहिला उसलाई नै माया लाग्छ धेरै?
अब पहिला उसलाई नै भन्दाखेरि पनि त्यस्तो पहिला त अब जसलाई पनि जन्म दिने बाबुआमाकै माया लाग्छ, त्यो त उहाँलाई पनि त्यही हो, मलाई पनि त्यही हो। अब बुवा आमा अनि उहाँ सबैलाई दुःख पर्दाखेरि सर्वप्रथम त मेरो बुवा आमालाई के भएछ भन्ने नै हुन्छ। अनि बुवा आमा जत्तिकै उहाँको पनि माया लाग्छ।
तपाईँलाई पनि त्यही हो?
मलाई। यस्तो दाइ,
कति बेला त तपाईँलाई बुवा आमाभन्दा उहाँको माया लाग्थ्यो धेरै होइन त? बुवा आमाले पनि तिरस्कार गर्यो नि त, बुवा आमाले पनि तिरस्कार गर्यो नि त होइन?
त्यो बेला एक बेला लाग्थ्यो दाइ, हो त्यो बेलामा त मलाई लाग्थ्यो दाइ, त्यो बेला लाग्थ्यो, तर पछि त्यो समस्याको हल हुँदै गर्दा मलाई सबैको, मेरो श्रीमती होइन, मलाई बुवा आमाकै, बुवा आमा त झन् जन्म दिने भयो, यहाँ 10 धारा दुध खुवाउनु भयो होइन, माया त त्यत्तिकै लागिहाल्छ नि दाइ। कहिलेकाहीँ अब कतै ठेस लाग्दा पनि हामीले भन्ने चिज नै आमा हो होइन, बुवाको त्यति नहोला होइन, आमाकै हो। अब कतै के गर्दाखेरि नि, केही दुःख पर्दा पनि हामी आमा भन्दै रुने हो होइन, भन्नुहोस् त। त्यही भएर सबै लाग्छ।
मैले मन्जुलाई थोरै कुरा सोधेँ, जस्तै उनका पनि धेरै चाहना होलान् भाइका पनि होइन, जस्तै अहिले पनि सामाजिक काममा लागिरहनु भएको छ उहाँ, अलिअलि गरिब दुखीका लागि सहयोग उठाउन हिँड्नुहुन्छ, कहिलेकाहीँ केही गर्नुहुन्छ, यो कामप्रति कतिको खुसी हुनुहुन्छ र उहाँको चाहनामा तपाईँले कतिको साथ दिनुहुन्छ?
साथ त दिइरहेको छु,